नमस्कार साथीहरू, मान्छेहरूको मृत्यु भएका ठाउँमा विभिन्न सङ्घ संस्था, पार्टी, समूह तथा व्यक्तिहरू मिलेर फोटो फ्रेममा समबेदना पत्र बनाएर लगेर शोकमा रहेका परिवारजनमा हस्तान्तरण गर्ने कार्य आजभोलि मृत्यु संस्कारकै एउटा चाहिँ अनिवार्य कार्य जस्तो बन्दै गइरहेको छ। यो किन र के का लागि र यो आवश्यक छ कि छैन, आज त्यो विषयमा कुराकानी गरौँ। समबेदना पत्रको प्रादुर्भाव कसरी भयो, यसका योजनाकार को हुन् र किन यो फ्रेम सहितको पत्रको योजना बनाए भन्ने बारे मैले आधिकारिक जानकारी पाउन सकेको छैन। यदि कोही कसैसँग यसको आधिकारिक जानकारी भए बताउनुहोला। तर मेरो बुझाइमा फ्रेमवाला समबेदना पत्रको थालनी आजभन्दा त्यस्तै 15-16 वर्ष अगाडि अथवा धेरै भए चाहिँ 20 वर्ष जति अगाडि सुरु भएको हो। एफएम रेडियोहरू स्थानीय स्तरमा खुलेपछि त्यहाँ समबेदना प्रसारण गर्ने प्रचलन बसाइएको थियो भने चाहिँ एफएम रेडियोहरू चाहिँ पनि सर्वसुलभ नहुँदाखेरि पत्र पत्रिकामा समबेदना पत्रहरू चाहिँ प्रकाशन गर्ने प्रचलन थियो। उच्च पदस्थ व्यक्तिहरूको निधनमा भने शोक सभा गर्ने पुरानो परम्परा नै हो। सर्वसाधारणका लागि भने पत्रिकामा प्रकाशित गर्नु पहिलो, एफएम रेडियोमा प्रसारण गर्नु दोस्रो र फोटो फ्रेममा समबेदना पत्र परिवारजनलाई घरमा नै लगेर हस्तान्तरण गर्नु तेस्रो, अर्थात् अहिले चलिरहेको परम्परा हो। अब मेरो बुझाइमा यो प्रचलनको प्रादुर्भाव, यो प्रचलनको चाहिँ सुरुवात हुनु र यसको चाहिँ आक्रामक रूपमा तीव्र गतिमा विकास हुनु र हाल फरक फरक धारणाहरू यस समबेदना पत्रका विषयमा फरक फरक धारणाहरू, आफ्ना आफ्ना विचारहरू सार्वजनिक हुनु, यो सबै वर्गीय चिन्तन हो। हाम्रो समाजमा एउटा यस्तो उच्च पदस्थ तथा सम्भ्रान्त वर्ग छ जो सधैँ आम सर्वसाधारण, मध्यम र निम्नवर्गीय नागरिकभन्दा फरक हुन चाहन्छ र उसका आसेपासेहरूले ऊ फरक छ भन्ने जुन यो कुरा छ यसलाई चाहिँ प्रमाणित गराइदिन हरदम उसको वरिपरि रहेर प्रयास गरिरहन्छन्। उच्च पदस्थ तथा सम्भ्रान्त वर्गका कामहरू सहीलाई पनि सही र गलतलाई पनि सही भन्न उनीहरूका अगाडि पछाडि एउटा भिड लागेको हुन्छ। साधारण बोलीचालीको भाषामा त्यस्तो भिडलाई झोले भनिन्छ। तिनै उच्च पदस्थ तथा सम्भ्रान्त वर्गका झोलेहरूले आफ्नो नेताले आसोज बारेर बसेका बेलामा आम सर्वसाधारण भन्दा भिन्न र फरक देखाउनका लागि फ्रेम सहितको समबेदना पत्रको प्रादुर्भाव गरेको हुन् भन्ने चाहिँ मेरो ठम्याइरहेको छ। यदि यो सत्य होइन भने सत्य के हो थाहा पाउनेले, मेरो खोजीमा चाहिँ यो सत्य के हो पत्ता लागेन, थाहा पाउनेले बताउनुहोला। यो प्रचलन बिस्तारै उच्च पदस्थ तथा सम्भ्रान्त वर्गमा फैलँदै गयो। उनीहरूको मृत्यु संस्कार आम सर्वसाधारण, मध्यमवर्गीय र निम्नवर्गीयको भन्दा फरक हुँदै गयो। झोलेहरूले यो परम्परालाई निश्चित वर्गमा सीमित राख्न सङ्घ संस्था, राजनैतिक दल तथा समितिहरूले मात्र समबेदना पत्र प्रदान गर्ने परम्परा बसाए। यसका पछाडि उनीहरूको चाहना साधारण व्यक्तिहरूसम्म यो परम्परा तत्काल नपुगोस् भन्ने थियो। तर विभिन्न सङ्घ सङ्गठनहरूको तीव्र विकासले गर्दाखेरि प्रारम्भ भएको दशक नपुग्दै कुनै पनि सङ्घ, कुनै पनि सङ्गठन, कुनै पनि संस्था, कुनै पनि समिति, कुनै पनि चाहिँ राजनीतिक दल आदिमा चाहिँ आबद्ध नभएको व्यक्ति भेटिन मुस्किल हुन थाल्यो। कोही पनि छैन आबद्ध नभएको, काहीँ न काहीँ एक ठाउँमा न एक ठाउँमा त आबद्ध छ नै छ। समबेदना पत्र अब सम्भ्रान्त वर्गमा मात्र सीमित रहन सकेन। सामान्य सर्वसाधारण व्यक्तिहरूको निधनमा समेत समबेदना पत्रका चाहिँ थाकहरू, धेरै समबेदना पत्रहरू आउन थाले। समबेदना पत्रको जुन सूत्रपात गर्ने, प्रारम्भ गर्ने चाहिँ सम्भ्रान्त वर्ग र समिति भनेपछि केन्द्रीय समितिदेखि टोल समितिको सदस्यसम्म नछोड्ने समिति सेवी केही व्यक्तिहरू हुनुहुन्छ। हो, उहाँहरूका घरमा त समबेदना पत्रले राख्ने ठाउँै नहुने गरी थुप्रिन थाले, कति हो कति आउन थाले उहाँहरूको घरमा चाहिँ यो मृत्यु भएको बेलामा। सबै वर्ग र समुदायमा समबेदना पत्रहरू आउन थालेपछि उच्च पदस्थ र सम्भ्रान्त वर्गले आफ्नो मृत्यु संस्कारलाई सर्वसाधारणको भन्दा फरक पाउन छोड्यो। परिणामस्वरूप त्यस्ता व्यक्तिहरूलाई समबेदना पत्रको अब कुनै पनि महत्त्व रहेन।
अब उनीहरू समबेदना पत्रलाई फोहोर सम्झिन थाले। कतिपयले त नगरपालिकाको फोहोर बोक्ने गाडीमा चाहिँ हालेर पठाइदिए। आफूलाई आम सर्वसाधारण भन्दा फरक पाउन छोडेपछि यो कार्यको थालनी गर्ने वर्गले मेरोमा चाहिँ समबेदना पत्र लिएर नआउनुहोला भन्न थाले। कतिपयले त फेसबुकमा स्ट्याटस नै लेखेर समबेदना पत्र नल्याउनुहोस् भनेर सार्वजनिक अभिव्यक्ति नै दिए। हामीले यस्तो देखिरहेका छौँ। आफ्नो घरमा पर्दा चाहिँ समबेदना पत्र, जिन्सी, नगद केही पनि नलिएर आउनु भनेर चाहिँ उर्दी लगाई सर्वसाधारण आम नागरिकहरूका घरमा चाहिँ समबेदना पत्रका सट्टामा केही नगद लगिदिनुहोस्, केही जिन्सी सहयोग गर्नुहोस्, त्यो चाहिँ काम नलाग्ने फोटो फ्रेम लगेर चाहिँ फोहोर नबनाउनुहोस् भनेर चाहिँ आदर्श देखाउन थाले तिनै व्यक्तिहरूले। यो आदर्श पनि वास्तविक मनदेखिको आदर्श हो भन्ने मलाई चाहिँ लाग्दैन। उनीहरू उच्च वर्गमा नयाँ समबेदना पत्रको चाहिँ सूत्रपात गरेर नयाँ थालनी गरेर सर्वसाधारणको घरमा अझै एक दशकभन्दा बढी समयसम्म चाहिँ यही फोटो फ्रेम नै बोकाउन चाहन्छन्। क्लियर कुरा हो। अब मेरो विचार के हो त यस विषयमा? मेरो विचारमा समबेदना पत्र आवश्यक चिज नै होइन। यो कसैले बनाउन, कसै कहाँ लान र कसैले स्वीकार्न आवश्यक जरुरी छँदै छैन। न हिजो सुरुवाती दिनमा यो आवश्यक थियो, न आज आवश्यक छ, न चाहिँ यो भोलि नै आवश्यक हुन्छ। मृत्यु संस्कार चलिरहेका घरमा एउटा संवेदनाका लागि रजिस्टर राख्नु चाहिँ आवश्यक छ। सङ्घ संस्थाको तर्फबाट, व्यक्तिको तर्फबाट वा कसको तर्फबाट के के लेख्ने हो त्यहाँ, त्यो त्यही रजिस्टरमा लेख्न सकिन्छ। यसबाट अनावश्यक खर्चको कटौती पनि हुन्छ र राख्ने ठाउँको पनि अभाव हुँदैन। फोहोर भयो भनेर चाहिँ नगरपालिकाको गाडीमा हाल्नु पर्दैन। त्यस्तो भयो भने पछि आवश्यक परेका समयमा कसले चाहिँ उपस्थिति जनाउनु भएको रहेछ, कसले चाहिँ के के लेख्नु भएको रहेछ, त्यो हेर्न पनि काम लाग्छ। एउटा दस्तावेजको निर्माण हुन्छ। आउँदो धेरै पुस्ताहरूले यसलाई अध्ययन गर्न र संरक्षण गर्न सक्दछन्। हिजो समबेदना पत्रको थालनी गर्ने वर्गले नयाँ तरिकाको उत्पत्ति अवश्य गर्नेछन्। बहुमूल्य फ्रेम दिन थाल्नेछन् वा चाहिँ अर्धकदको शालिग नै निर्माण गरिदेलान्। तर रजिस्टर जस्तो बहुमूल्य संवेदना अरू केही पनि हुँदैन। फ्रेम फुटेर जान्छ। सुनकै फ्रेम दिए पनि बेचेर नगद बनाइदेलान्, शालिग बनाइदिए भत्केर जाला, रुख रोपिदिए संरक्षण अभावमा मर्न पनि सक्छ, नमरे पनि संवेदना स्वरूप रोपेको रुख र आफै उम्रेको रुख बीचमा केही वर्षदेखि खास फरक हुँदैन। तर रजिस्टरमा लेखिएका समबेदना पत्रका अक्षरहरू घर परिवारले संरक्षण गरेमा पुस्तौं पुस्तासम्म सुरक्षित रहन्छ। यति भनिसकेपछि पक्कै पनि तपाईले पनि यस विषयमा आफ्नो धारणा बनाइसक्नुभयो होला। तपाई दर्शकलाई चाहिँ फोटो फ्रेमवाला समबेदना पत्र आवश्यक हो जस्तो लाग्छ वा चाहिँ यो आवश्यक हो जस्तो लाग्दैन? आफ्नो विचार राख्नुहोला।